नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरूलाई कस्तो लाग्छ च्यानलमा कमेन्ट गरी मलाई सुझाव दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। साथै मेरो च्यानललाई यहाँहरूले लाइक गरिदिनु भयो भने यहाँहरूको सानो सहयोगले मैले यस्तै कार्यक्रम सञ्चालनमा थप प्रेरणा पाउने थिएँ, मैले अपेक्षा गरेको छु। जसले यो दैनिक राशिफल हेर्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुभयो भने मैले हालेको राशिफल यहाँहरू समक्ष सजिलै पुग्नेछ। र आज दिनभर सबैमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल मार्ग 24 गते शुक्रबार रहेको छ। सन् 2021 डिसेम्बर 10 तारिक राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। सूर्योदय बिहान 6:45 र सूर्यास्त बेलुकी 5:07 हुनेछ। चान्द्रमान अनुसार मार्ग शुक्ल पक्षको सप्तमी तिथि 44 घडी 57 पला उपर अष्टमी रहेको छ। शतभिषा नक्षत्र 52 घडी 11 पल्ला उपर पूर्वाभाद्र रहेको छ। तेस्रै हर्षण योग 19 घडी 42 पल्ला उपर वज्र र गरकरण 16 घडी 5 पल्ला उपर वाणिज र अन्तिममा भद्राकरण रहेको छ। आज अहोरात्र चन्द्रमा कुम्भमा छन्, कुम्भका चन्द्रमा पश्चिम हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावले तिल र वा गुलियो चिजको सेवन गरेर पश्चिम गर्न सक्नुहुनेछ। आज जन्मिने जातक अहोरात्र कुम्भ राशिका हुनेछन्। विशेष त कुम्भमा गोचर चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। सबै मेष राशिका जातकका लागि चौतर्फी प्रशंसा हुनेछ। तपाईले नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। गुरु, मान्यजनहरू, दाजु र दिदीको तपाईलाई उल्लेख्य सहयोग रहनेछ। विगतको अनुपातमा तपाईको आज आम्दानीको स्तर बढेर जानेछ। तपाईले सोचे आँटेका कुराहरू पुरा हुनेछन्, रोकिएका कामहरू पनि बन्नेछन्। तपाई जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ तपाई सबैका लागि आजको दिन उन्नति र प्रगतिको छ। निर्धक्क भएर अगाडि बढ्नुहोस्। आज फलिफापूर्ण छ। र मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। तपाई जुन पेसा व्यवसाय उद्योग कल कारखानामा संलग्न भए पनि आज नयाँ भाइ साथीसँग चिनाजानी हुने योग परेको छ। सोचेका आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार, प्रमोसनको चान्स छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। आम्दानीको स्तर विगतको भन्दा बढेर जानेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, यसले धर्मलाभ भन्दछ। विभिन्न पेसा व्यवसाय, धर्म कर्म, राजनीति सबै क्षेत्रमा संलग्न पक्षहरूका लागि आज जरुर पनि धार्मिक र सामाजिक क्षेत्रमा प्रशंसा, पुरस्कार, मान मर्यादा बढेर जानेछ। पिता र गुरुको सहयोग उल्लेख्य रहनेछ। तपाईँका आजका नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ। तपाईँ निर्धक्क भएर बढ्नुहोस्। तपाईँको आजको दिन राम्रो देखिन्छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि कष्ट लेखेको छ। आठौं चन्द्रमाको गोचर छ। विभिन्न पेसा व्यवसाय, धर्म कर्म, सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आज यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्दै राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। आम्दानीको अनुपातमा खर्च बढी नै हुनेछ र चन्द्रमाको अर्थ एस्पेक्टको कारण तपाईँको गुप्ताङ्ग सम्बन्धी समस्या हुनेछ। त्यसैले खानपिन र सरसफाइमा जरुर ध्यान दिनुहोला। कुलतमा मन जान सक्छ, त्यसतर्फ मन नलैजानुहोला। र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भनेको छ। विभिन्न पेसा व्यवसाय, धर्म कर्म, राजनीति, शिक्षा, कल कारखाना सबै क्षेत्रमा व्यक्तिहरू स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूका लागि आजको चन्द्रमाको गोचर फलिफाप पूर्ण। साझेदारीमा उन्नति र प्रगति हुनेछ। दाम्पत्य जीवनमा प्रेम, सद्भाव र सरसल्लाह सहमति बढेर जानेछ। कसैले नयाँ प्रेम प्रस्ताव गर्दै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछ र रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विभिन्न पेसा व्यवसायमा संलग्न, कल कारखाना, उद्योग, वैदेशिक मार्ग, स्वदेशमा संलग्न, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षका लागि शारीरिक र मानसिक स्फूर्ति बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। वैदेशिक योगको पनि चान्स छ। शत्रुहरू धेरै सलबलाउनेछन्, ती सबै निस्तेज भएर जानेछन्। तपाईँको आजको दिन राम्रो छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो। यसले धन, शिक्षा र पुत्र लाभ गर्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न, कल कारखाना, वैदेशिक मार्ग, स्वदेशमा संलग्न व्यक्तिहरूको शिक्षा र धर्मकर्ममा उन्नति र प्रगति हुनेछ। सेयर मार्केटमा संलग्न पक्षहरूका लागि पनि खुसीको दिन छ। तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। निर्धक्क भएर बढ्नुहोस्। सन्तान शिक्षा क्षेत्रमा तपाईँको आज उन्नति र प्रगतिको महसुस हुनेछ। सन्तान सुखबाट तपाईँलाई दाम्पत्य जीवनमा अनेक किसिमका लाभहरू मिल्नेछन्। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकहरूका लागि आज चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। विभिन्न पेसा व्यवसाय, धर्म कर्म, राजनीति, वैदेशिक मार्ग, स्वदेशमा संलग्न सबै पक्षका लागि आज माता भूमि र वाहन सम्बन्धी विशेष समस्या सिर्जना हुन सक्छ, सावधान हुनुहोला। चन्द्रमाको गोचर खराब भएकाले खानपिनमा जरुर ध्यान दिनुहोला। तपाईँका धेरै कामहरू आज अधुरा हुन सक्छन्, त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँको चन्द्रमाको गोचर त्यति राम्रो देखिँदैन। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले पराक्रम, जय, साहस, उत्साह सबैको जय जयकार भन्दछ। विभिन्न पेसा व्यवसाय, वैदेशिक स्वदेशमा संलग्न, धर्म कर्म, राजनीति, विभिन्न पेसा व्यवसायका व्यक्तिहरूको लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ हुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग रहनेछ। तपाईँ आज निर्धक्कसँग अगाडि बढ्नुहोला। तपाईँको चन्द्रमाको गोचरले तपाईँका सबै क्रियाकलापहरू पुरा हुनेछन्। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको आज बोली राम्रोसँग बिक्नेछ र बोलीबाटै तपाईँले धेरै फाइदा लिन सक्नुहुनेछ। बोलीमा मिष्ठान्नपना हुनेछ, जसका परिणाम परिवार र कुटुम्बबाट तपाईँ धेरै लाभान्वित हुनुहुनेछ। आम्दानीको अनुपातमा आज बचत बढेर जानेछ। मिष्ठान्न भोजनको अवसर छ, त्यसैले तपाईँ आज नयाँ र पुराना क्रियाकलाप सञ्चालन गरेर लाभ लिन सक्नुहुनेछ। जहाँसम्म मकर राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति दिन्छ र अन्न लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखाना, वैदेशिक मार्ग, शिक्षा, धर्मकर्म सहभागी सबै पक्षका लागि पराक्रम, साहस, उत्साह बढ्नेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। सोचे आँटेका कुराहरूमा उन्नति र प्रगति हुनेछ। तपाईँ आज जे गर्दै हुनुहुन्छ त्यो सही गर्दै हुनुहुन्छ र अगाडि निरन्तर बढ्नुहोस्। तपाईँको आजको दिन फलिफाप हुनेछ। कुम्भ राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, बिए भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो दिन हो, तर स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरू, धर्मकर्म, राजनीतिमा संलग्न पक्षहरूका लागि आजको दिन खर्चिलो छ। शारीरिक मानसिक तनाव, आलस्यता आउनेछ। अनावश्यक विवादमा संलग्न हुनुपर्ने हुनसक्छ, त्यसैले सावधान रहनुहोला। तपाईँका कामहरू अधुरा रहनेछन्, त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला गर्नुहोला। तपाईँको चन्द्रमाको गोचरले आज त्यति राम्रो भन्दैन। औषधि उपचारमा पनि दिन खर्चिनुपर्ने हुनसक्छ, त्यसैले सावधान रहनुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। हस्त।